हिमाली जिल्लाहरूमा त पैसा जोसँग छ त्यसैले जित्छ। पहाडमा र मधेसमा चाहिँ तपाईँलाई अब रासोपालाई कसैले थेग्न सक्दैन। अब 84मा रासोपाले सोलोडोलो जित्छ।
देउबाको ज्योतिष भनेर चिनिनुभएका एकजना सुरेश चन्द्र रिजालजी हुनुहुँदो रहेछ। उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने झनै शक्तिशाली हुने ग्रहयोग परेको छ। पास योग नै कारावास योग भएकोले नक्खु कारागारमा लामिछाने बसाइ निकै छोटो हुने र पार्टीको नाम समेत परिवर्तन हुने सङ्केत देखिएको छ।
भाग्यम भवन्तिम सर्वम न त विद्या न त पौरुषम भनेको छ संस्कृतमा। भाग्यभन्दा ठुलो विद्या पनि होइन, पौरख पनि होइन। रवि लामिछाने भाग्यमानी भएर जन्मिएका छन्, उनको भाग्य छ। त्यस कारणले उनको भाग्यको आधारले गर्दा उनले जे जेमा हात हाले, उनले ढुङ्गो समाते भन्ने द्रव्य भएको छ, माटो समायो भने अन्न भएको छ। अब उनले जे समाउँछन् त्यो सुवर्ण भएको छ। त्यस कारणले ढुक्क के रवि लामिछाने राजनीतिक मान्छे हुन्, भोलि त्यहाँबाट पक्कै पनि निक्लेलान् अब केही समयपछि छिटै होइन।
त्यही त, अब त्यही
नक्खुबाट निक्लिन धेरै समय छैन। जनमत, बुढाबुढीका कुरा, अर्काका कुरा, गाउँका कुरा, चिया पसलका कुरा, अर्को ठाउँका कुरा हेर्दा सबै जनतालाई चाहिँ उनी निर्दोष हुन्, उनलाई फसाइएको छ भन्ने नै बुझाइरहेपछि तपाईँले र हामीले भनिरहनु पर्छ। र प्रधानमन्त्रीलाई भारतले निमन्त्रणा दिनलाई हिजो मिश्री आए। भारतको बिहारमा चुनाव हुँदैछ, बिहारको चुनावलाई प्रभाव पार्न सक्ने फ्याक्टर नेपाल पनि हो। त्यस कारणले चाहिँ मोदीले अब यिनलाई भेट्नु नै पर्यो। अब कहाँ भेट्ने भन्दाखेरि सजिलो यिनलाई भेट्नलाई चाहिँ बोधगया बिहारमै हुन्छ भनेर बिहारै छानेका रहेछन्। होइन, आदि इत्यादि।
ए कोशी हाइड्याममै त्यहीँ गएर तपाईँको उ गऱ्यो भने त ओहो बिहारवासी त खुसी हुनुभयो।
अनि त्यो गर्ने नै त्यसैकै लागि हो सम्भवतः मलाई लाग्छ होइन। त्यसको लागि चाहिँ के के डिपिआर तयार हुँदैछ। गण्डक कोशी र तपाईँलाई बागमतीको जुन बिहारको लागि सबभन्दा समस्या छ, यो नदीका सन्दर्भमा पक्कै पनि दुई चारवटा बिहारलाई प्रभावित पार्ने एजेन्डा मोदीले त्यहाँ कार्यान्वयन गराउनुको लागि सम्झौता गर्छन्। अब कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरो चाहिँ फेरि तपाईँलाई आजसम्म धेरै योजना परियोजना कार्यान्वयन भएको छैन। 29 वर्ष अगाडि भएको महाकाली सन्धिको पञ्चेश्वर र डिपिआर अहिलेसम्म तयार भएको छैन। भने केपी ओली, भारतलाई केपी ओलीको बारेमा सबै थाहा छ, एकदम कम्फोर्टेबल पात्र हो भन्ने पनि थाहा छ।
केपी ओली,
प्रचण्ड, ओली, शेरबहादुर यिनीहरू सबै कम्फोर्टेबल भएर भारतले यहाँ नेपालमा पोलिटिकल्ली पावर सेन्टर चेन्ज नगरेको हो। यति बुझ्दा हुन्छ तपाईँ।
लक्ष्मण घिमिरे सर हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठीक छ।
सुन्नु न, तपाईँ हामीले नेपालका बाटाघाटाहरू, परियोजनाहरू के कस्ता कति लोनमा बनेका रहेछन् भनेर सिरिजै बनायौँ। कतिपयले हेरेछन् पनि त्यो कुरा होइन। तपाईँको भिडियोको भ्यू एकदमै एकदमै मिनिमम गएको छ, 1000 1200 1500 कति गएको छ। तर हेर्नेहरूले चाहिँ मजाले ध्यान दिएर हेर्नुभएछ। मलाई फिडब्याक पनि दिनुभएको थियो। उहाँहरूलाई पनि विश्वास लागेन अरे, च्याट जिपिटीलाई सोधेर उहाँहरूले हेर्नुभएछ।
ए हजुर, ए हजुर,
हेर्दाखेरि वास्तवमै यी परियोजनाहरू चाहिँ सबै विदेशी लोनमा बनेका रहेछन् भनेपछि उहाँहरूको पनि आँखा खुल्यो अरे क्या। त्यति भए पनि हाम्रो चाहिँ त्यो सक्सेसको रूपमा मान्छु क्या म त्यसलाई।
ए सही कुरा।
धेरैले हेरेनन्, तर जतिले हेरे त्यो हेर्नेले चाहिँ छर्लङ्ग भयो भनेर भन्नुहुन्थ्यो कि।
हजुर,
किनभने अब यहाँ रेभेन्यू उठाएर, यहाँ ट्याक्स उठाएर त केही पनि बनाएका छैनन्, सबै लोन ल्याएर बनाउने, त्यही लोन ल्याएको पैसामा पनि कमिसन खाने नै दुष्चक्र चलिरहेकै छ।
छैन छैन। फेरि अर्को इन्ट्रेस्टिङ कुरा तपाईँलाई त्यसैमा जोडौँ होइन, मैले पछि पनि गएर अध्ययन गरेँ, प्रायः जसो सबै योजना 25 साल, 35 साल, 40 साल, 45 साल, 50 साल, 52 साल, 53 साल, 58 सालतिरै त्यतिखेरको राजनीतिमा पनि सम्भाव्यता अध्ययन भएको, डिपिआर भएको, त्यो परियोजना बनाउनु पर्छ भनेका परियोजनाहरू रहेछन् कि।
हो त, त्यही निजगढ त
कुनै पनि तपाईँलाई जस्तो तपाईँलाई यही नौबिसे नागढुङ्गा सुरुङ मार्ग थियो, यो 53 सालमै राज्यले सम्भाव्यता अध्ययन गरेका रहेछ कि सालमै।
53 सालमा।
68 सालमा त बाबुराम भट्टराई प्रधानमन्त्री भएर त राजनीतिक रूपमा निर्णय पहिलोचोटि त उहाँले गराउनु भएको रहेछ। अनि 73 सालमा बल्ल तपाईँलाई चाहिँ सरकारले चाहिँ जाइकासँग सम्झौता गरेका रहेछ होइन।
अझै इन्ट्रेस्टिङ कुरा तपाईँलाई म बताउँछु। त्यही 68 सालमै नेपालमा मल कारखाना खोल्ने भनेर त्यति बेला छलफल भएको रहेछ, बजेटमै पनि ल्याएको रहेछ होइन।
हो हो हो
68 सालदेखि आज हामी
छलफल त तपाईँलाई शैलजा आचार्य 48 सालमा गिरिजाप्रसाद कोइरालाको पहिलो बहुमतको सरकारको कृषि मन्त्री हुनुहुन्थ्यो। नेपालमा चाहिँ मल कारखाना चाहिँदो रहेछ, सबैभन्दा धेरै कमिसन मलमा हुँदो रहेछ, अनि सबभन्दा धेरै स्क्याम पनि विदेशी मल कम्पनीले गर्दो रहेछ। मलाई डाइरेक्ट कमिसन दिन आए, म कमिसन खाँदिनँ, त्यस कारणले मैले मलको नाममा चाहिँ धेरैले म मेरै नाममा नि कमिसनको खेल चलिरहेको छ, म राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभएको र त्यतिखेर सबैभन्दा पहिला उठेको बहस हो कि बहुदल आएपछिको पहिलो राजनीतिक निर्णय नै गर्यो त्यतिखेर,
त्यही त 68 सालमा त क्याबिनेटले डिसिजनै गरेको रहेछ, राजनीतिक निर्णय नै गरेको रहेछ नेपालभित्रै मल कारखाना खोल्ने भनेर। 7 वर्ष अगाडि पनि यो निकै बहसको विषय भएको रहेछ। घनश्याम भूषाल प्रधान के अरे कृषि मन्त्री हुँदा पनि यो बहसको विषय बनेको थियो।
धेरै ठुलो बहस भएको थियो,
उहाँले त शिव, ब्रह्मा, विष्णु को को आए पनि नेपालमा अहिलेकै व्यवस्थामा चाहिँ मल ल्याउन सक्दैन भनेर उहाँले पनि भन्नुभएको रहेछ।
उहाँले त बोल्नु भएको छ।
4 वर्ष अगाडि केपी ओलीले पनि बोल्नुभएको रहेछ, हामी नेपालभित्रै मल कारखाना खोल्छौँ भनेर।
आज पनि मलको हाहाकार छ। हामी त किसानको छोराछोरी होइन, अब यो मल मल भन्छ, मल सामान्य मान्छेहरूलाई, यो युट्युब हेर्ने मान्छेहरूलाई त जरुरतको विषय होइन, तर नेपालमा जीविकोपार्जन गरेर बसिरहेका धेरै किसानहरूलाई, त्यो 65% किसानहरूलाई चाहिँ अनिवार्य वस्तु हो क्या,
अत्यावश्यक वस्तु, अनिवार्य होइन, अत्यावश्यक वस्तु भन्नुपर्छ।
अत्यावश्यक वस्तु हो, जसले गर्दाखेरि चाहिँ भात खान पाइन्छ। कृषि मन्त्रीको एउटा बाइट हेर्दै थिएँ, उहाँले के भन्नुभएको रहेछ भने हामी त चितवन झरेको गाउँतिर चाहिँ भात खान पाइँदैन थियो, कहिले काहीँ मात्रै भात खान पाइन्थ्यो, अनि भातै भात खानको लागि चाहिँ हामी चितवन झरेको भन्नुहुन्थ्यो क्या। त्यो भातै भात खानको लागि पनि धान उत्पादन हुनुपर्छ र त्यो धान उत्पादन हुनको लागि मल चाहिन्छ। तर 27 अर्बको मल चाहिँ राज्यले अहिले खरिद गर्दै गर्दाखेरि हामीलाई त्यसको डबल 44 अर्ब चाहिन्छ भनेर कृषि मन्त्री भन्दै हुनुहुन्छ। 27 अर्बको मलले चाहिँ हाहाकारै हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। 1 खर्बमा तपाईँको अहिलेको ल्यान्ड एक्विजिसन कस्ट समेत गरेर 1 खर्ब हुने हो भने 7 लाख मेट्रिक टन मल नेपालमै उत्पादन हुने कारखाना खोल्न सकिने रहेछ। तर राज्यले यत्रो वर्षसम्म चाहिँ के हेरेर बस्यो होला सर? अनि यो राजनीति देशको लागि हो त? दुईवटा एयरपोर्ट अलपत्र पारेर झन्डै झन्डै 60-70 अर्ब रुपियाँ अलपत्र पारेको छ, त्यसको सट्टामा मल कारखाना खोलिदिएको भए त हुन्थ्यो। अनि त्यही भएर मलाई के लाग्यो भने देश र जनताको लागि राजनीति भयो भने त यिनीहरूले मल कारखाना खोल्थे। मल कारखाना नेपालमा भएको भए त पहाड बाँझो हुँदैन थियो, पहाड बाँझो नभएको भए सहर पस्दैन थिए, सहर नपसेको भए विदेश जाँदैन थिए।
एउटा कुरा के हो भने युवराजजी, 17 अरब रुपियाँमा चाहिँ हामीले तपाईँलाई चाहिँ एडिबीको पैसा लिएर आएर भैरवा एयरपोर्ट बनायौँ। जम्मा 7 अरबको एयरपोर्ट हो त्यो। 10 अरब त जग्गा एक्विजिसन, तपाईँ ल्यान्ड एक्विजिसनको नाममा पैसा उ गरेका छौँ। अस्ति एकजना साथीले के भन्दै हुनुहुन्थ्यो भने रास्वपाले त्यही मात्रै एजेन्डा उठायो भने नि बुटोला चुनाव जित्छ भन्दै हुनुहुन्थ्यो होइन।
हो त, भैँसी चर्ने ठाउँ त्यो सबै चाहिँ एक्विजिसन गरेर रहेछ त।
त्यो प्रेम के अरे तपाईँलाई प्रेम के अरे माननीय पूर्व पर्यटन मन्त्री छन् नि प्रेम आले, प्रेम आले, सरी प्रेम राई होइन, प्रेम आलेले उहाँले मन्त्री भएको मान्छेले 10 के अरे तपाईँलाई लाख रुपियाँ बिघा पनि नपर्ने जग्गा चाहिँ 20 लाख कट्ठामा किनिएको छ भनेर एउटा मन्त्रीले बोलेको छ।
प्रेम कुमार, ए प्रेम राई सङ्घीय संसदमा
त्यसको रामायण महाभारत हेर्नु छ भने भैरवा जानुहोस् भनेको छ। हेर्नुहोस्, कसैले त्यो चाचु कोही बोल्दैन। हेर्नुहोस्, त्यहाँ त्यो सुनेको नसुने हुन्छ, भोलिपल्ट त्यहाँ मिडिया लेख्दैन। त्यो सानो कुरा मिडियाले कत्रो ठुलो लेख्छ। संसदमा एउटा केही काम नभएको कुरा हेर्नुहोस्, हिजोसम्म लेख्दै थियो मिडियाले, प्रदेशमा 25 के अरे तपाईँलाई मुख्यमन्त्री 263 के अरे तपाईँलाई चाहिँ के अरे मन्त्री जन्मी प्रदेश भनेको मन्त्री उत्पादन कारखाना भयो भनेर लेख्दै थियो। अनि हिजै आज बिहान लेख्दै थियो, मैले हेडलाइन हेर्दै थिएँ। अब चाहिँ प्रधानमन्त्रीसँग मन्त्रीमण्डल चाहिँ के अरे पुनर्गठन हुने, मन्त्री चाहिँ चेन्जको हुने हल्ला टुङ्गियो। जहाँ तपाईँलाई माल आउने चिज छ त्यता लेख्छ र जहाँ आफूले पनि माल खाइएर सेटिङ भएको छ त्यो चिज लेख्दैन। एउटा मात्रै होइन, कतिवटा पर्यटन मन्त्री त्यसका लागि बनाइयो, त्यसको हिसाब किताब छैन। एकजना मारवाडीले अस्ति नै एकचोटि मलाई भन्दै थियो 2-3 वर्ष अगाडि, तुम बहुत अच्छे बोल लेते हो, मंत्री बनना है मैं लगानी करूँगा, मेरे पास आदमी है भने होइन। मैले भने मैं मंत्री नहीं बनूंगा, मैं सांसद भी नहीं बनूंगा, मुझे कुछ नहीं चाहिए भने। तपाईँलाई लगानी अर्कैले गरेर नेता बनाउँछ, जसले लगानी गर्छ उसले रिटर्न लिएर जान्छ।
भनेपछि यो मल नल्याउनुमा चाहिँ त्यही लगानी गर्नेवालाहरूकै हात छ भन्ने बुझ्यो होइन त?
अब एउटा अनि त्यसपछि अब कस्तो छ भन्नुहुन्छ भने मल चाहिएको छ नेपाललाई, डिल हुन्छ कम्बोडियामा, मल चाहिएको छ नेपाललाई, डिल हुन्छ थाइल्यान्डमा, मल चाहिएको छ नेपाललाई, डिल हुन्छ किर्गिस्तानमा, मल चाहिएको छ नेपाललाई, डिल हुन्छ टाटाको अर्को तपाईँलाई के अरे शाखा भएको कुनै एबिसी कुनै देशमा। अनि को जान्छ वर्षमा भन्दा कृषि मन्त्रालयका 4जना कम्पनी, कृषि के अरे 4जना के अरे तपाईँलाई कर्मचारी, कृषि सामग्री कम्पनीका तपाईँलाई 4जना, अनि तपाईँलाई चाहिँ मन्त्रीका नजिकका 4जना, अनि बिचौलियाका अर्का 4जना, अनि यिनीहरूसँग जाने यिनीहरूको परिवार, श्रीमती, छोराछोरी या सालासाली या गर्लफ्रेन्ड बोयफ्रेन्डको हिसाबै नराख्नुहोस्, 4वटा 5वटा देश घुमिन्छ। अनि त्यहाँ कमिसनको डिल हुन्छ, के को डिल हुन्छ, अनि राज्यले सब्सिडी दिनुपर्छ। अनि सबै खेलोमा चाहिँ जोडिँदै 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 माथिसम्म पुग्ने भनेको पोलिटिकल नेक्सस र बिचौलियाको नेक्सस जान्छ। अनि जुन बेला चाहिने हो मल त्यतिखेर मल आउँदैन। मलको लागि 3 वर्ष अगाडि जुन भारतले तोकिदिएको परिणाम र कोटा हो त्योभन्दा एउटा कोटा एउटा गोडो मल बढ्दैन। त्यो बढाएर मल लिनु पऱ्यो भने के अरे तपाईँलाई अन्डर टेबल जस्तो तपाईँलाई भन्सार छलेर ल्याउनु पर्छ। अनि त्यो मल लिएर आइसकेपछि राज्यले दिएको तपाईँलाई अनुदानको मल लुकाएर त्यो मल ब्ल्याकमा बेचिन्छ। नभए सहकारीहरूले केसम्म गर्छन् भन्नुहुन्छ भने कृषि सामग्री कम्पनी या साल ट्रेडिङबाट जुन राज्यले अनुदान दिएर ल्याएको मल छ त्यो मललाई धरी ब्ल्याकमा बेच्छन्, अनि त्यसपछि सहुलियतमा जनताले मल पाउँदैनन्। अनि यो विडम्बना परिपूर्ण अब अवस्था कस्तो छ भने फेरि प्रधानमन्त्रीको बोली, मैले अस्ति तपाईँले भनेर सुन्दै थिएँ, मन्त्री कर्मचारीलाई राखेर गाली गर्दै हुनुहुन्थ्यो। मलाई अरू कुरा केही थाहा छैन, तपाईँहरूले जसरी हुन्छ मल लिएर आउनुहोस्, मल ल्याउन सक्नु भने तपाईँहरू के गरेर बसिरहनु भएको छ त्यहाँ भनेर भन्दै हुनुहुन्थ्यो।
हो त।
त्यही घनश्याम भूषाल मन्त्री भएको बेला के भन्दै हुनुहुन्थ्यो, एउटा गेडो मल ल्याउन नसक्ने तपाईँ मन्त्री के भएर हुनुभएको छ, मल ल्याउनलाई तपाईँ मन्त्री भएको चाहिँ मलै ल्याउन नसक्ने तपाईँ मन्त्री हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। अनि आफू अनुकूलको सरकार, आफू अनुकूलको मन्त्री छ भने कर्मचारीलाई गाली गरे जस्तो गर्ने, आफूलाई चित्तै नबुझेको अनुहारै हेर्न नमिल्ने मान्छे मन्त्री बनाएको छ भने मन्त्रीलाई गाली गरेको छ होइन। अनि यो किसिमको कथनी र करणी कहिले पनि नमिलेपछि तपाईँलाई सधैँ के हुन्छ भन्नुहुन्छ भने दुईचोटि मलको आकार हुन्छ, रोपाइँ गर्ने बेला र के अरे अनि तपाईँलाई चाहिँ रोपोमा मल हाल्ने बेला, रोपो गोड्ने बेला, अनि गहुँ र आलु रोप्ने बेला हेर्नुहोस्, अरू बेला मल चाहिँदैन नि।
अरू बेला किन चाहियो त मल? अरू बेला किन चाहियो त मल?
अब तपाईँलाई भदौसम्म हेर्नु होला, यो भदौको अन्तिमसम्म हाकार हुन्छ। कसैले 4000, कसैले 5000, कसैले 2000, कसैले 1000। म गाउँतिर गएको बेला सुन्छु, पोहोर फलानु कहाँबाट पैँचो ल्याएको मल मैले त तिर्नु पर्ने भएर 2500मा हालेर किनेर तिरेँ, 3000 हालेर किनेँ भनिरहेको हुन्छ अर्कोले। अर्कोले मैले फलानु आफन्त कहाँबाट मल ल्याएँ, तिर्न नसकेर जानै लाज राज, यसपालि त दसैँमा टिकै लाउन गइनँ भनेर भनिरहेको हुन्छ। अर्कोले के भनिरहेको हुन्छ। यो विडम्बनापूर्ण अवस्था चलेको चलै छ। र भारतलाई राम्रोसँग के थाहा छ भन्नुहुन्छ भने नेपालका माटो, नेपालको के अरे कि उत्पादन हुने जमिन जति सबै भारतले पठाउने, भारतले चाहिँ जुन मोलिक्युल फर्मुला हालेर बनाएको डिएपी, युरिया, पोटास लगायतका जे जे मल छ त्यो मल नआइकन फल्दैन भन्ने थाहा छ। त्यो एक्विजिसन उसले बाहेक अरूले मिलाइदिँदैन र त्यो उसले जुन एक्विजिसन मिलाएको छ त्यो अनुसारको बिउ पठाइदिन्छ, त्यो अनुसारको विषादी पठाइदिन्छ। त्यस कारणले उसलाई थाहा छ, उसको चाहना त्यही अनुसारको नेपाल सधैँ भारतप्रति आश्रित रहिरहोस्, उसँग आश्रित नहुन्जेल त केही चलेन नि। अनि तपाईँलाई ढुक्क के भयो भन्नुहुन्छ अनि उस कसले हो त, क्लियर छ त।
त्यो मल कारखाना नेपालमा बनाउन नदिएको नि भारतले हो।
अनि ढुक्क हुनुहोस्, अब यही हुन्छ।
अनि भनेपछि यी नेताहरूले हाम्रो लागि राजनीति गरे हो कि भारतको लागि त?
यी नेताहरूले आफ्नो पदको लागि, कुर्सीको लागि, परिवारको लागि, पार्टीको लागि राजनीति गरेका लागि हुन्, हाम्रा लागि त राजनीति गरेर।
नत्र त्यो दुईटा एयरपोर्ट बनाउने पैसाले त्यति बेलाको अवस्थामा, आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिको अवस्थामा हो भने मजाले नेपाललाई पुग्ने मल उत्पादन हुने कारखाना खोल्न पुग्दो रहेछ।
तपाईँ एउटा कुरा क्लियर के बुझ्नुहोस् भन्नुहुन्छ भने त्यो बुर्किना फासोमा इब्राहिम टाउरेले अस्ति भनेछन् के आफू राष्ट्रपति भएको 1-1.5 वर्षपछि world bank, ADB, IMF, JICA लगायतका दात्री राष्ट्रका मान्छेलाई बोलाएर तिमीहरूले योभन्दा अगाडि कसलाई पैसा दियौ, कुन कुन परियोजनामा पैसा दियौ, त्यो कुनै परियोजना सफल पनि भएको छैन, त्यो पैसाको रिटर्न पनि आएको छैन।
ए त्यहाँ पनि त्यस्तै,
जो जसलाई तिमीहरूले पैसा दिएका छौ त्यो पैसा त्यहीसँग माग्ने भए माग, होइन भने 24 घन्टाभित्र देश छोडेर जाऊ, नभए जतिखेर पनि मेरो देशको सैनिकले समात्यो, पक्राउ गर्यो, के गर्यो भने तिमीहरूले चाहिँ यो गर्यो भन्न पाउँदैनौ भनेपछि बेपत्तासँग झोली तुम्बा कसेर हिँडेछन्। अब त्यो दात्री निकाय हिँडिसकेपछि तपाईँलाई चाहिँ त्यसपछि उनले आफ्नो तरिकाले चिनसँग, रसियासँग, अर्को को कोसँग गरेर, अफ्रिकन नेसन ब्याङ्क के केसँग गरेर आज कहाँ पुर्याइसके होइन। तपाईँलाई के क्लियर बुझ्नुहोस् भने तपाईँ भारतले हो भनेर सोध्नुहुन्छ, चिनले हो भनेर सोध्नुहुन्छ, एडिबीले हो, वर्ल्ड ब्याङ्कले हो, जाइकाले हो, आइएमएफले हो, केले हो, दात्रो निकाय जसले चाहिँ पैसा दिन्छ त्यसले आफू अनुसारको डिपिआर र चाहिँ नीतिमा हिँड भन्छ, तिनले चाहिँ कामै गर्न दिएका छैनन्, दिए पनि कमिसन तिनलाई नै बुझाउनु पर्छ र देशलाई चाहिँ आजभन्दा भोलि जर्जर जर्जर बनाएर लिएर गए। जम्मा एक यत्रो 17, 18, 20 अर्बको खर्बको बजेट लिएर आउँछौँ हामी। हेर्नुहोस्, जम्मा तपाईँलाई 1 खरब पनि पुँजीगत बजेट छैन, सबै तलब भत्ता र कमिसनमा जान्छ पैसा। त्यसमा पनि तपाईँलाई यति चाहिँ तपाईँलाई वैदेशिक ऋण र अनुदानै भनेर राखेका हुन्छौँ र त्यो वैदेशिक ऋण र अनुदानको लागि जसरी हात जोडेर भए पनि उनीहरूले जे जे टर्म एन्ड कन्डिसन राखेर ल्याउँछन्, जे जे नीति बनाएर ल्याउँछन्, भट्टाभट सही नगरिकन तपाईँलाई पैसा दिँदैन। अनि कसरी चल्छ भन्नु त? सधैँ घाटाको बजेट लिएर आएर, सधैँ दातृ निकायको पैसा लिएर आएर, सधैँ दातृ निकायको ऋण, सधैँ दातृ निकायको अनुदान, सधैँ दातृ निकायको टर्म एन्ड कन्डिसन, सधैँ दातृ निकायको उसमा हिँडेर तपाईँले देश चल्छ। अनि तपाईँ चाहिँ आज हिजोभन्दा आज, आजभन्दा भोलि वैदेशिक ऋण सम्झिनु त, कल्पना गर्नु त कहाँ पुगिसक्यौँ, अकल्पनीय ठाउँमा पुग्यौँ कि।
त्यो त बढ
तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ कि युवराजी 103 भन्दा माथि डिग्रीले ज्वरो नाप्दैन थर्मोमिटरले, 103बाट 104 हुँदैन भन्ने त्यसले कल्पना गरेको छ। हाम्रो देशको वैदेशिक ऋणको मापन गर्ने थर्मोमिटर डिग्रीले कतिसम्म मापन गर्छ? कहाँ पुगेपछि स्टप हुन्छ?
जिडिपीको 50% त नागिसक्यो।
कहाँ पुगेपछि स्टप हुन्छ भन्नु न? जिडिपीको 50% भन्दा माथि वैदेशिक ऋण भइसक्यो। टिक्न सक्ने चिज के छ? अमेरिका हो। हामी अमेरिकाले र हाम्रोले पनि त्यत्रो वैदेशिक ऋण छ भन्छौँ, जसलाई अथाह डलर छाप्ने अधिकार छ, जसलाई जति पनि हतियार बेच्ने अधिकार छ, जसलाई जुन देशलाई पनि हान्ने अधिकार छ, जसलाई जुन देशलाई जुन देशमा लिजमा दिने वा इक्विजेसन गराइदिने वा लिक्विडेसनमा लगाइदिने अधिकार छ। जापानमा पनि त्यत्रो ऋण छ, जापान र हामी एकै हौँ। हामी कुन लेभलको देश हौँ? अनि हामीले चाहिँ हाम्रा नेता भनाउँदाहरूले तपाईँलाई चाहिँ मञ्चमा बसेर भाषण गर्दा जापान, त्यसपछि के अरे अमेरिका, अनि बेलायत, अनि रसिया, अनि चिनकोसँग उदाहरण दिन्छन् कि उदाहरण दिने बेलामा। तर आफू कुन स्टेजमा छु, कहाँ उभिया छु, विश्व राजनीतिको कुन के अरे तपाईँलाई चाहिँ स्थानमा मेरो स्थान छ, विश्वको राजनीतिक नेताहरूको अगाडि उपस्थित हुँदा मेरो उपस्थिति के हुन्छ, कुनै पनि देशको एउटा सचिवले आएर चाहिँ तपाईँलाई चाहिँ के अरे मसँग गफ गर्ने बेला प्रोटोकलले कुन तरिकाले गफ गर्छ भन्ने कुराको चाहिँ त्यतिखेर ट्याक्क बिर्सिन्छन्, किनभने त्यहाँ ताली बजाउने नेता र कार्यकर्ता मात्रै हुन्छन् भनेर बिर्सिन्छन्। त्यसले त्यो अवस्था सिर्जना भएको
त्यही त। अब प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, केही होला कि? अब हिजो आयो निमन्त्रणा होइन प्रधानमन्त्री
होइन। मैले प्रधानमन्त्रीलाई भारतले निमन्त्रणा दिनलाई हिजो मिश्री आए अरे भन्ने सुनेको छु होइन।
मिश्री आए,
अनि अब तपाईँलाई प्रधानमन्त्रीलाई
गुलियो मिश्री आयो कि अमिलो मिश्री आयो, त्यो पनि फेरि यहाँ बहसको विषय भइरहेछ।
होइन, अब हिजो उपरखुट्टी लाएन, उहाँले जुत्ताको ब्रान्ड देखाउनु भयो अरे भन्ने सुनिरहेको छु मैले।
उपर खुट्टी लाए भन्दैछन् फेरि।
जुत्ता र मोजा कुन ब्रान्डको लाएको छु यहाँ हेर्नुहोस् भनेर। भारतको बिहारमा चुनाव हुँदैछ, बिहारको चुनावलाई प्रभाव पार्न सक्ने फ्याक्टर नेपाल पनि हो। त्यस कारणले चाहिँ मोदीले अब यिनलाई भेट्नु नै पर्यो। अब कहाँ भेट्ने भन्दाखेरि सजिलो यिनलाई भेट्नलाई चाहिँ बोधगया बिहारमै हुन्छ भनेर बिहारै छानेका रहेछन्। अब तपाईँलाई अलिअलि बिहारमा यो पानीको समस्या छ, भर्खर डुबानबाट चाहिँ तङ्ग्रिएको हुन्छ यो भदौ 31तिर। अनि यही बेला चाहिँ तपाईँलाई दुई चारवटा बाँध, दुई चारवटा परियोजना, दुई चारवटा तपाईँलाई खानेपानीको योजना आदि इत्यादि,
ए कोशी हाइड्याममै त्यहीँ गएर तपाईँको गऱ्यो भने त ओहो बिहारवासी त खुसी हुनुभयो।
अनि त्यो गर्ने नै त्यसैकै लागि हो सम्भवतः मलाई लाग्छ होइन। त्यसको लागि चाहिँ के के डिपिआर तयार हुँदैछ, अब दुई चार दिनमा यसको चाहिँ तपाईँलाई फ्रेमवर्क सहितको चिजहरू पक्कै आउला। तर जे भयो भने बिहारको चुनावलाई प्रभावित पार्नको लागि र कोशी लगायत नेपालबाट बगेर जाने बागमती, गण्डकी, गण्डक कोशी र तपाईँलाई बागमतीको जुन बिहारको लागि सबभन्दा समस्या छ, यो नदीका सन्दर्भमा पक्कै पनि दुई चारवटा बिहारलाई प्रभावित पार्ने एजेन्डा मोदीले त्यहाँ कार्यान्वयन गराउनको लागि सम्झौता गर्छन्। अब कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरो चाहिँ फेरि तपाईँलाई आजसम्म धेरै योजना परियोजना कार्यान्वयन भएको छैन। नेपालले चाहँदा मात्रै हुँदैन, भारतले चाहनुपर्छ। भारतको चाहना हुन्छ भन्ने हुँदैन, किनभने पिभी नरसिंह रावको पालामा 29 वर्ष अगाडि भएको महाकाली सन्धिको पञ्चेश्वर र डिपिआर अहिलेसम्म तयार भएको छैन होइन।
कहाँ अहिले कोशी उच्च बाँधको बारेमा मान्छे बोल्न थालिसक्यो नि, अहिले के भन्न थालिसक्यो भने कोशी उच्च बाँध भयो भने त्यहाँ सिप चल्छ अरे, अनि आलु रोप्ने ठाउँमा चाहिँ तपाईँको माछा पालन गर्ने, त्यहाँ पर्यटक आउँछन्, डलर त बुरबुर बुरबुर झर्छ भनेर अघि एकजनाले बोलेर गइसक्नुभयो।
अब कोशी
अनि मैले सोधेँ क्या, त्यो महाकाली परियोजनाको 5500 मेगावाट कहाँ गयो, 120 अर्ब वार्षिक कहाँ गयो,
त्यो उहाँले हिसाब दिनुभयो होला नि त।
पात पातमा रुख के कहाँबाट दिनु नि, त्यो त त्यस्तो हुँदैन, त्यो चाहिँ अर्कै हो, त्यो अर्कै हो अरे, यो अर्कै हो अरे।
पनि एउटा कुरा के हो भने यो चाहिँ तपाईँलाई चाहिँ अति सर्वत्र वर्जियते भन्छ संस्कृतमा होइन। अति चाहिँ जहाँ पनि वर्जित कुरा हो, ठ्याक्कै बुझेको छैन, आफूले बुझेको भन्दा फेरि कस्तो छ भन्नुहुन्छ भने यहाँ यो देशमा चाहिँ हामीलाई एउटा किसिमको समस्या छ। अस्ति एकजना साथीले भन्दै हुन्थ्यो पिएचडी भनेको के हो तँलाई थाहा छ भनेर सोध्नुभयो। अनि मैले के हो भन्नु न भनेको उहाँले पार्सियल हेड ड्यामेज भन्नुभयो कि पिएचडीको फुल फर्म। त्यो टाउको चाहिँ अलिकति बिग्रिएको ड्यामेज भएको मान्छेले पिएचडी गरिहाल्छ अरे होइन। अनि उसले चाहिँ जति जति बुझ्नुपर्ने हो त्योभन्दा कम बुझेको हुन्छ, तर धेरै बुझेको जसरी दिन्छ कि।
त्यसो नभन्नु न, यहाँ झाँक्री त डाक्टर बनिसक्यो।
होइन, त्यही भएर त भन्दैछु त, पिएचडी भनेको त्यही भएर पार्सियल हेड ड्यामेज हो। हेर्नुहोस् है, यो चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भनेदेखि अब ठ्याक्कै थाहा हुँदैन कि, ठ्याक्कै थाहा हुँदैन कि, ठ्याक्कै थाहा किन हुँदैन भन्नुहुन्छ भने मैले यसो विचार गरेँ, रवि लामिछाने अहिलेको नयाँ लेटेस्ट हाम्रो देशको एकदम उदाउँदो भरभराउँदो एकजनाले राजनेता भन्दै हुनुहुन्थ्यो, बिहान कहाँ चिया पसलमा राजनेता जस्तो हुनुहुन्छ। उहाँले आफै भन्नुभएको छ मेरो पढाइ एसएलसी पास हो, इन्टरमिडिएट पढेँ पास गरिनँ भनेर।
हो र?
केपी उहाँले बोल्नुभएको छ केपी ओलीको पढाइको विषयमा औपचारिक अनौपचारिक तपाईँ हामीलाई सबैलाई थाहा छँदैछ, प्रचण्डको पढाइको बारेमा तपाईँ हामी सबैलाई थाहा छँदैछ, शेरबहादुर जो छैटौँचोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँको पनि पढाइको बारेमा थाहा छँदैछ। उहाँहरू कोही पनि पिएचडी होइन, होइन, उहाँहरू कोही पनि पिएचडी होइन। एकजना पिएचडी भएको प्रधानमन्त्री भयो भने बाबुराम हुनुभएको थियो, आज उहाँको दुरावस्था तपाईँ हामीले देखिहालेका छौँ। त्यस कारणले यो पिएचडी भन्नेहरूले चाहिँ हामी थिङ्क ट्याङ्क हौँ, हामीले चाहिँ सबै जानेका छौँ, सबै चाहिँ हामीले गर्दा भएको भन्दा चाहिँ हाम्रो अगाडि नभन्दा पनि हुन्छ जस्तो लाग्छ कि मलाई।
एउटा नेतालाई जो चाहिँ उहाँहरू सबै जान्ने मान्छेले एउटा त्यो केही नजानेको उहाँहरू नेतालाई चाहिँ उहाँहरू 10 घन्टा कुरेर 3 दिन कुरेर भेट्नुहुन्छ, पिएलाई अझ जय जयकार गरेर भेट्नुहुन्छ, त्यो स्थिति छ। त्यस कारणले के हो भन्नुहुन्छ भने नबुझिकन उहाँहरूले जति भन्नुभएको छ त्योभन्दा बेसी त हामीले अनुभवले बुझेका छौँ, यति भन्छु मैले होइन।
त्यही त, अब प्रधानमन्त्रीलाई चाहिँ बोधगयामा बोलाए पछाडि यसको केही सिग्निफिकेन्सहरू छ भन्ने कुरा गर्दैछन् क्या। जस्तो बोधगयामा बोलाउनु जहाँ बुद्धले बुद्धत्व प्राप्त गरेका थिए होइन, त्यहाँ बोलाएर प्रधानमन्त्रीलाई पनि केही बुद्धि दिएर पठाउन खोजेको हो कि भन्दैछन् क्या।
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने केपी ओली भारतलाई केपी ओलीको बारेमा सबै थाहा छ, एकदम कम्फोर्टेबल पात्र हो भन्ने पनि थाहा छ।
केपी ओली ए प्रचण्डहरू भन्दा पनि कम्फर्टेबल हो
प्रचण्डभन्दा कम्फोर्टेबल होइन, प्रचण्ड ओली शेरबहादुर यिनीहरू सबै कम्फोर्टेबल भएर भारतले यहाँ नेपालमा पोलिटिकल्ली पावर सेन्टर चेन्ज नगरेको हो, यति बुझ्दा हुन्छ तपाईँ हामीले होइन।
ए त्यही भएर रवि जेल गएको।
उहाँ जेल जाने कुरा फेरि यो पावर सेन्टरको कारणले होइन, उहाँ चाहिँ अलि बेसी नै जान्ने भएर जानुभयो होइन। मेजोरिटी म्यान्डेटभन्दा बेसी पोलिटिक्समा गरेपछि उहाँलाई अप्ठ्यारो परेको हो। उहाँको मेजोरिटी र म्यान्डेट अनुसारको पोलिटिक्स गरे अब यति धेरै सोधखोज पनि हुँदैन थियो, उहाँ जानुहुन्न थियो कि। सत्ता उहाँको मेजोरिटी र म्यान्डेट थिएन योचोटि, उहाँ जुन थिएन त्यसमा जानुभयो, जुन चिज थिएन त्यसमा गएपछि फेरि अर्को जे चिज थिएन त्यो चिजको ढोका खुलिहाल्छ।
रवि सहकारी ठग चाहिँ हुन् कि होइन त?
ए बाबा, यो देशमा तपाईँलाई छानबिन गर्दै जाने हो भनेदेखि राजनीति गर्ने मान्छेको नेक्सस कहाँसम्म होला, पत्रकारिता गर्ने मान्छेको नेक्सस त त्यहाँसम्म रहेछ भने रवि लामिछानेको, यदि उहाँहरूले भने उहाँहरूको राजनीति गर्नेको नेक्सस चाहिँ कहाँसम्म होला? त्यो त पक्कै पनि अब तपाईँलाई रवि लामिछाने राजनीतिक मान्छे हुन्, भोलि त्यहाँबाट पक्कै पनि निक्लेलान् अब केही समयपछि छिटै होइन, नखुबाट निक्लिन धेरै समय छैन।
त्यही त, अब त्यही अनि बिचरा जीबी राई यस्तो सोझो रहेछन्, हेर्नुहोस् हाम्रो महेश दाईसँग फोटो खिचाएका रहेछन् गाउँबाट भर्खर झरेको बेलामा होइन। अनि रवि लामिछानेको सङ्गतमा परेर चाहिँ जीबी राईलाई बिगारेको अरे नि त। यहाँ हाम्रो एमालेको एकजना भाइले के लेख्नु भएको छ भने, रिसाउनु हुन्न होला भाइ, मैले चिनेकै मान्छे हुनुहुन्छ, अलिकति स्ट्याटस पढेर सुनाइदिउँ न। च्यातिएको पाइन्ट र थोत्रो ज्याकेटमा महेश दाई र राजीव दाईसँग बसिरहेको जीबी राईको पुरानो फोटो घन्टी ग्याङ र रवि सहकारी ठगीको पैसामा चलेको साझा अनलाइनले यसरी प्रचार सामग्री बनाएको छ। यो त सहकारी ठग लामिछानेले ठगी गर्न सिकाउनु अघि गाउँबाट भर्खर सहर झरेको इमान्दार जीबीको फोटो हो। पछि रवि गुरुले ठगीको धन्दा सिकाएर अपराधको बाटोमा धकेलिएको जीबी त अचेल देश बाहिर छन् क्यारे भनेर लेखाएको छन् कि।
अनि एउटा कुरा युवराजी क्लियर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँ त भक्तपुरको त्यो काठमा जन्मिनुभयो होइन, बाउबाजे हजुरबाउ कुन कुप्रबाउ को चाहिँ काठमाडौँ आएको थिए। अहिले पनि मेरो गाउँबाट मेरो आमा, मेरो काकी आमा, मेरो काका, मेरो रिलेटिभ्स काठमाडौँ आउन डराउनुहुन्छ कि, बाटो चिनिँदैन, कहाँ जाने, कस कहाँ बस्ने, कस कहाँ जाने भनेर होइन। जो गाउँमा टाठा बाठा एकदम बाठो मान्छे, अलिक फटाइ गर्न सक्ने, टाठो बाठो जे नि गर्न सक्छु भन्ने ती मान्छे सबै काठमाडौँ आएका हुन्। ती सबै काठमा, चाहे त्यो मकै बेच्नेको कुरा गर्नुहोस्, चाहे तपाईँलाई बदम बेच्नेको, चाहे देश चलाउनेको, चाहे जे गर्नुहोस् र काठमाडौँ देशको सेन्टर हो, यहाँ आएपछि जे पनि गर्न सकिन्छ भनेर सबै आएका हुन्। हामीलाई पनि बाबुबाजेले टाठो बाठो हुन्छ, मेरो छोरो नि केही गर्छ, अरूका छोरा नि गए जस्तै भनेर सहर पठाएका हुन्। यस एकदम क्लियर हुनुपर्ने कुरा के हो भने कोही पनि सोझो मान्छे, इमान्दार मान्छे सहरमा आएर इमान्दारितामै टिकेकै छैन। पहिलो कुरा हामी सबैले स्वीकार्नुपर्ने, मान्नुपर्ने कुरा त्यही हो। यहाँ जुन लेभलको जुन क्षमताको काम गरेको छ, कुनै न कुनै किसिमको तपाईँलाई टाठो के अरे बठ्याइ, कुनै न किसिमको चतुराई सबैले गरेको छ। किनभने चोरी चकारी नगरी चतुराई हुन्न, दङ्गा फसाद नगरी इज्जतै रहन्न, सोझा र निर्धन कनै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलहर बलैमा भनेर उही बेला भैरव भरियाले लेखिदिइसकेका छन्। त्यस कारणले यहाँ म यो चाहिँ फलानु चाहिँ इमान्दार थियो, फलानु चाहिँ दुधै दुधले नुहाएको थियो, फलानुले आएर यसलाई बिगार्यो, फलानुलाई आएर उ गर्यो भन्ने होइन। सबै मान्छे बाठा थिए, सबै मान्छे चतुर थिए, सबै मान्छेले केही बन्नको लागि ककल्ला प्रयोग गर्नुपर्ने सबै प्रयोग गर्दै आएका थिए। को फसे को फसेन त्यो समयको बात हो। र चतुराई गर्दा, बठ्याइ गर्दा, फटाइ गर्दै जाँदाखेरि एक न एक दिन सबै फस्छन्। कि चाहिँ तपाईँलाई मानवीय रूपमा फस्छन्, कोही दैविक दण्डमा फस्छन्, एउटा न एउटा दण्डमा सबै फस्छन्। त्यसमा क्लियर हुँदा हुन्छ। एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि को कतिखेर फस्यो भन्ने कुराको हिसाब चाहिँ राजनीतिमा गौण हुन्छ कि। जसरी आज रवि लामिछानेलाई तपाईँ चाहिँ निर्दोष मान्छेलाई फसाइयो भन्दै हुनुहुन्छ भने हिजो पञ्चायतले केपी ओलीहरूलाई थुन्दा पनि निर्दोषै भएर थुनिएको थियो होला नि त।
प्रधानमन्त्रीले पनि दाबी गरिरहनु भएको छ म निर्दोष थिएँ, मलाई लगेर थुनेको भनेर। त्यतिखेरको व्यवस्थामा उहाँ पनि निर्दोष नभएर अभियुक्त भएर उहाँलाई थुनेको। आजको व्यवस्थाले पनि रवि लामिछानेलाई त निर्दोष होइन त अभियुक्त हो भनेको छ। तर हिजोको केपी ओलीको राजनीतिले पनि तपाईँ निर्दोष होइन हो भनेर उहाँको राजनीतिले जित्तन्जेल उहाँले निर्दोष भनेर देश चलाउनु भयो। रवि लामिछानेको राजनीतिले जितेपछि उहाँ नि निर्दोष देखिनुहुन्छ। त्यस कारणले उहाँहरूको आफ्ना आफ्नै राजनीतिक तपाईँलाई बठ्याइ छ। यो बठ्याइमा तपाईँ हामीले के हो भन्नै पर्दैन कि
उहाँकै सहपाठीले त सहकारी ठगेका रहेछन् होइन,
कसको त्यो त यो बाबा पायो भने यहाँ चाहिँ कसले चाहिँ छोडेका छन् र?
केपी ओलीको होइन, केपी ओलीकै अब सहपाठी त भन्नु पर्ला नि, के गुरु भन्ने के भन्ने मदन भण्डारी, अनि सहकारी ठगको आरोप लाउनु।
उहाँले त्यही बेला भन्नुभयो, त्यतिखेर सहकारी कतिवटा थियो होला भन्नु त? त्यतिखेर कतिवटा सहकारी थियो होला देशभरि? यस्तो उभार पनि आएको थिएन।
सहकारीले त्यति बेलामा चाहिँ एमालेको सरकार नआउन्जेलसम्म मोनिटरी ट्रान्ज्याक्सन गर्दैन थियो, पैसाको कारोबार गर्दैन थियो। मैले सुनेअनुसार जस्तो पैसा उठाउने र डिपोजिट गर्ने काम चाहिँ सहकारीले गर्दैन थियो।
त्यही त होइन
अब यो सरसामान बाँड्ने, कृषि औजार बाँड्ने, मलहरू बाँड्ने, खाद्यान्न बाँड्ने कामहरू चाहिँ गर्थ्यो भन्छन्। अब यो मैले सुनेको।
होइन, साझा भन्ने साझा संस्थापन भन्ने पञ्चायत कालमै बनेको हो। त्यसैको साझाको चाहिँ डेभलपमेन्ट रूप चाहिँ सहकारी भयो।
त्यसले पैसाको ट्रान्ज्याक्सन गर्थ्यो,
अनि तपाईँलाई राज्यको तीन खम्बे नीति बनाएर चाहिँ एउटा निजी, एउटा सरकारी र एउटा सहकारी बनाएर त्यसलाई चाहिँ एकदमै चल्तीको बनाउने काममा चाहिँ सबभन्दा धेरै त्यसलाई चाहिँ पार्टीको घोषणापत्रमा लेखेर कार्यान्वयनमा नीतिकै रूपमा कानुनै बनाएर गर्ने काम एमालेको ठुलो एम्फेसिस रह्यो, एमाले नै गरायो।
त्यो त पछि आयो होला नि त।
अब जब त्यो सुरु भयो बचत र ऋणको काम कतिखेर सुरु भयो, सबभन्दा धेरै उभारै आउने गरी भन्नुहुन्छ भने शान्ति प्रक्रियापछि काठमाडौँ नेपालमा जब
ए त्योभन्दा अगाडि पनि मोनिटरी ट्रान्ज्याक्सन थिएन?
मोनिटरिङ ट्रान्जेक्सन थियो, एकदम लिमिट थोर थोरै चल्थ्यो कि, जस्तो गोर्खा सहकारी, लालीगुराँस सहकारी, अर्को के के सहकारी भन्ने पुराना सहकारीहरू जो थियो थोरै पुँजी भएका तिनले चलाउँथे। अत्याधिक पैसाको तरलता तब वाणिज्य ब्याङ्क र विकास ब्याङ्क र सहकारी चाहिँ तपाईँलाई घर जग्गाको कारोबार र विदेश जाने चाहिँ जुन सुरु भयो, त्यसपछि अत्याधिक तरलता देशभित्र देखिएपछि त्यो तरलताको व्यवस्थापनका लागि चाहिँ त्यसपछि यसरी आयो कि यति धेरै आयो कि तपाईँलाई त्यो कसैले थेग्नै सकेन। थेग्नै नसकेपछि त्यो जसरी आयो त्यहाँभित्र त्यसै गरी समस्याहरू पनि देखियो र पैसा पनि रातारात कमाएर तपाईँलाई लखपति नहुने मान्छे करोडपति भए, करोडपति पनि हुन सक्दिनँ भनेर कल्पना गरे मान्छे अरबपति भयो, अरबपतिबाट पनि ती चाहिँ ठुल्ठुला टाइकुन भइसकेपछि अब तिनलाई नेक्सस चाहियो। कसैलाई राजनीतिक नेक्सस चाहियो होला, कसैलाई पत्रकारको नेक्सस चाहियो होला, कसैलाई प्रहरीको नेक्सस चाहियो होला, कसैलाई सम्पत्ति शुद्धिकरणको चाहियो होला। सबैको नेक्सस खोज्ने बेलामा को कता कता लाग्यो भन्ने कुरा दोस्रो कुरा हो। तर चर्चित भएपछि भरत जङ्गम पनि कसैको बिहा गर्नको लागि सहकारीबाट ऋण निकाल्नलाई साथी बस्न जानु हुँदो रहेछ,
साक्षी हो र पैसा हालेर नि।
पैसै हालिदिनु हुँदो रहेछ होइन। तपाईँ त्यस कारणले यो को को कहाँ जोडिया छन् भन्न नखोजौँ। अब तपाईँलाई मैले भने नि खोज्दै जाने हो भनेदेखि तपाईँलाई
सहकारीकै हेलिकप्टर चढ्नेहरूको त नाम आएको छैन अहिले। अनि
खोज्दै जाने हो भनेदेखि मैले तपाईँलाई अस्ति भने नि सहकारीको पैसा नलागेको या सहकारीको जुठो नलागेको मुख कसैको पनि छैन। चाहे तपाईँलाई सङ्घको, चाहे प्रदेशको, चाहे स्थानीयका चुनाव लड्ने मान्छे सहकारीबाट पैसा नलिकन चुनाव लडेका, जितेका, हारेका कोही पनि छैनन्। त्यस कारणले तपाईँले यो विषयमा हामीले यति धेरै बहस गर्नुपर्ने चिजै छैन कि सबै मान्छेले धेर थोर सहकारीबाट लिएका छन्। अब कसलाई जोगाउने, कसलाई फसाउने, कसलाई अहिले फसाउने, कसलाई पछि फसाउने, कसलाई कसको पालामा जोगाउने, कसलाई कसको पालामा जोगाउने भन्ने कुरो उहाँहरूको सेटिङ र डिजाइनले गरिने चिज हो। तर जे भए पनि यो प्रकरणमा रास्वपा र रवि लामिछानेलाई राजनीतिक रूपमा धेरै फाइदा भएको छ र उहाँहरूको पार्टीको लागि राजनीतिक रूपमा एकदमै धेरै नै फाइदा भएको छ। बाहिर भएको भन्दा भित्र हुँदा रवि लामिछानेलाई एकदम फाइदा छ मैले देख्दा चाहिँ होइन। अब तर उहाँहरूलाई लागेको के छ भन्नुहुन्छ भनेदेखि धेरैलाई रविलाई भित्र राखे त्यस कारणले घाटा लाग्यो भन्ने लागेको छ।
सुन्नु न यहाँ,
तर जनमत, बुढाबुढीका कुरा, अर्काका कुरा, गाउँका कुरा, चिया पसलका कुरा, अर्को ठाउँका कुरा हेर्दा सबै जनतालाई चाहिँ उनी निर्दोष हुन्, उनलाई फसाइएको छ भन्ने नै बुझाइरहेपछि तपाईँले र हामीले भनिरहनु पर्छ र तपाईँ किन पटक पटक मेरै मुखबाट निकाल्न खोज्नुहुन्छ?
होइन होइन होइन, तपाईँको बुझाइ चाहिँ के हो भनेर अब मैले हिजो ज्योति मगरको बुझाइ पनि हेरेँ क्या उहाँले।
मलाई अचम्म लागेको चिज यो छ कि होइन, मेरो बुझाइ चाहिँ यो देशमा टाठाबाठाहरूको नेक्सस सबैतिर हुन्छ। जो टाठाबाठा हुन्छ उसले गरी खाने हो। मैले टाठाबाठा हुन नसकेको कारणले गरी खाइनँ, कुरो यति हो।
सुन्नु, एउटा अन्तिममा देउबाको ज्योतिष भनेर चिन्नुभएका एकजना सुरेश चन्द्र रिजालजी हुनुहुँदो रहेछ, उहाँले एउटा स्ट्याटस लेख्नुभएको छ कि हिजो भन्दा नि हिजो नै हो क्यारे, नखु कारागारमा स्थानान्तरण गरिएको योग नै दुर्लभ विपरीत पास कारावास योग परेकोले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने झनै शक्तिशाली हुने ग्रहयोग परेको छ। पास योग नै कारावास योग भएकोले नखु कारागारमा लामिछाने बसाइ निकै छोटो हुने र पार्टीको नाम समेत परिवर्तन हुने सङ्केत देखिएको छ भनेर उहाँले लेख्नुभएछ।
होइन, एउटा कुरा के हो भने कसले के लेख्यो ज्योतिषहरूलाई सोध्नु होला। म यति भन्छु जाँदा जाँदै अन्तिममा, भाग्यम भवन्तिम सर्वम न त विद्या न त पौरुषम भनेको छ संस्कृतमा। भाग्यभन्दा ठुलो विद्या पनि होइन, पौरख पनि होइन। रवि लामिछाने भाग्यमानी भएर जन्मिएका छन्, उनको भाग्य छ, त्यस कारणले उनको भाग्यको आधारले गर्दा उनले जे जेमा हात हाले, उनले ढुङ्गो समाते भन्ने द्रव्य भएको छ, माटो समायो भने अन्न भएको छ। अब उनले जे समाउँछन् त्यो सुवर्ण भएको छ। त्यस कारणले ढुक्क के हुनुहोस् भने रवि
यति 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 खेदिँदा तपाईँ हामी जस्तो सर्वसाधारण भए त हामी भित्तामा पुगिसक्थ्यौँ होइन?
होइन, तपाईँ हामी एउटा कुरा के भने उनीहरूको अद्भुत कला छ, अद्भुत योग छ, अद्भुत भाग्य छ, देख्नु भएन। त्यही तपाईँलाई सर्वस्वसहित जन्म कैद हालिदिएको थियो भने रेशम चौधरी जस्तो जेलभित्र बसेर पार्टी बनाउने, सिद्धान्त बनाउने, आइडियोलोजी बनाउने गरेर चाहिँ बुढीको नाममा पार्टी बनाएर यत्रो राष्ट्रिय पार्टी बनाउनु हुन्थ्यो।
कहाँ भन्नु नि, हामीलाई कसले साथ, बुढीले साथ दिँदैन थियो होला,
तपाईँ त डिप्रेसनमा पुगिसक्नुहुन्थ्यो होइन।
बुढीले छोडेर हिँड्थ्यो होला नि।
उहाँहरूको यो ग्रह नक्षत्र गोचर सबभन्दा राम्रो छ, त्यस कारणले उहाँहरूको भाग्यमा लिएर आउनु भएको छ। त्यस कारणले भाग्यम भवन्तिम सर्वम न त विद्या न त पौरुषम हो। उहाँहरूको भाग्यले खानुहुन्छ, उहाँहरूको भाग्यको कारणले लाखौँ मान्छे पछि लागेर कुदिरहेका छन्। यही हो, तपाईँ हाम्रो भाग्यमा अहिले छैन रहेछ भने देखिएछ भने कुनै दिन होला, नभएदेखि म चाहिँ यति धेरै रहर गरेर अब कुद्दिनँ। त्यो के अरे कृष्णले गीतामा चाहिँ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भने जस्तो भन्यो भनेर कर्म गर्ने भनेर म कुद्दिनँ। भाग्य कर्मभन्दा बलियो रहेछ भन्ने बुझिसकेपछि उहाँहरूको भाग्य भावमा के के बसेको छ ज्योतिषलाई सोध्नु होला। मैले हेर्दा उहाँहरूको भाग्य भावमा राजा हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, के के हुने, ऊ कर्नेल जर्नेल सेनापति के अरे तपाईँलाई उता यो पिएचडी डाक्टर अर्का डाक्टरहरू पार्टीको सदस्यता लिनलाई लाठीचार्ज भइरहेछ अरे पार्टी कार्यालयमा। अब त्यस्तो भइसकेका रास्वपाको अर्कोको पार्टी कार्यालयमा भन्ने समाचार पढिरहेको छु।
कहाँ
त्यस्ता भइसकेका पार्टीहरूमा उहाँहरूको राम्रो छ, उहाँहरूकै राम्रो हुने देखिएको छ।
जेलमुक्त भए पछाडि पहिलो पटक पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईजीले अब राजनीतिक दल खोल्ने घोषणा गर्नुभयो होइन? कस्तो होला सर अब उहाँको राजनीतिक दल?
होइन, उहाँको राजनीतिक दल राम्रै हुन्छ त, चल्छ, तरङ्ग ल्याउँछ बजारमा।
तरङ्ग त ल्याउँछ, तर उहाँले अलिकति साङ्केतिक रूपमा अब राज संस्थाको एजेन्डा नबोक्ने भने जस्तो गर्नुभयो होइन?
उहाँभन्दा
राजा आयो भने मिलेर जान सकिन्छ, राजा आएनन् भने म आफ्नो तरिकाले चाहिँ आर्थिक एजेन्डा बोकेर हिँड्छु भनेर उहाँले भन्नुभएको छ कि।
होइन, एउटा कुरा तपाईँ हामीले दुर्गा प्रसाईको यो यति धेरै तरङ्ग सिर्जना गर्नुभन्दा अगाडिको घटनाक्रमबाट चाहिँ यसो अनुसन्धान विश्लेषण गर्नुपर्छ के, अन्वेषण गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। खास चिज के हो भन्नुहुन्छ भने 2079 सालको निर्वाचनमा झापाको जुन क्षेत्रबाट राजेन्द्र लिङ्गदेनलाई टिकट दिएर केपी ओलीले क्षेत्र साटासाट गर्नुभयो, त्यो क्षेत्रमा दुर्गा प्रसाईलाई पहिल्यै नाति तिमी त्यहाँ तयारी गर, के के गर्ने हो तिमी गर, त्यसपछि चाहिँ तिमी त्यहाँबाट चुनाव लड्नुपर्छ भनेर पहिल्यै भनेर उनले त्यहाँ 2-3 करोड खर्च गर्ने, चामल बाँड्ने, कपडा बाँड्ने, लत्ता कपडा बाँड्ने, त्यहाँ उपचार फ्रीमा गर्ने, मेडिकल चलाउने सारा चिज गरेपछि अन्तिममा टिकट नपाएर जब केपी ओलीले चाहिँ त्यहाँ चाहिँ लिङ्गदेनको के अरे राप्रपाको हलो बोकिदिए, बोकिसकेपछि चाहिँ यिनी बिच्किएर चाहिँ तपाईँलाई चाहिँ राजावादी हो, अब चाहिँ म एमालेलाई देखाइदिन्छु, हजुरबालाई देखाइदिन्छु, यो दलहरूलाई देखाउँछु भनेर यिनी बिच्किए। बिच्किएर यिनी जाँदा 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 यति तलसम्म पुगे कि यिनी चाहिँ तिनकुने घटनाक्रमसम्म आइपुग्दासम्म एकछिन पोलिटिकल्ली भन्नु पनि यिनी हाइलाइट भयो होला, तर तपाईँलाई एकपछि अर्को यिनको घटनाक्रम हेर्दाखेरि त यिनलाई चाहिँ मैले चाहिँ ब्याकवार्डै भएको जस्तो लाग्छ कि। एमालेको केन्द्रीय सदस्य थिए, राम्रैसँग तपाईँलाई दुई चारवटा मन्त्री बनाउन सक्थे, दुई चारवटा योजना पास गर्न सक्थे, त्यो धेरै राम्रो। त्यो अस्ति मनोज गजुरेलले भनेको जस्तो सत्तालाई तलमाथि गर्ने, बिचौलिया यसो गर्ने उसो गर्ने धेरै चिज गर्न सक्थे। ती सबै चिजबाट सत्तालाई छोडेर सत्ताधारीहरूलाई नै देखाउँछु भनेर हिँड्दै गर्दा एकपछि अर्को प्रत्युत्पादक भएर दुईचोटिको चाहिँ जेलको बसाइ, 3-4वटा 5-7वटा मुद्दा, सारा तपाईँलाई चाहिँ सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान आयोग लगायतको छानबिन, यो सबै चिज हेर्दाखेरि उनीमा चाहिँ एक किसिमले तपाईँलाई चाहिँ हिजोको भन्दा आज नैरस्यता सिर्जना भएको, त्यति धेरै उत्साहित पनि नदेखिएको, झन् अहिले जेलबाट निक्लिसकेपछि त पुराना मान्छेहरूको पनि त्यति धेरै सङ्गत गर्न छोडेको रे, मान्छेलाई भेट्दाखेरि पनि अलि झन्किने फन्किने कुरा गर्ने गरेको रे भन्ने कुरा मैले सुनिरहेको छु होइन। त्यो हो भनेदेखि उहाँलाई चाहिँ हिजोको भन्दा आज प्रत्युत्पादक भयो, त्यही भएर उहाँ चाहिँ त्यस कारणले अब पोलिटिकल पार्टी त एउटा चाहियो भनेर अब यो अभियान भनेर हिँड्दाखेरि जो जस्ता खालका मान्छे नै छिर्ने, राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियान भन्दा त सबै प्रकारका मान्छे आउने भयो नि। नन्दी पनि त्यहीँ, भृङ्गी पनि त्यहीँ, चतुर्षष्ठी योगिनी पनि त्यहीँ, भूत पनि त्यहीँ, प्रेत पनि त्यहीँ, पिचास पनि त्यहीँ, देवता पनि त्यहीँ, राक्षस पनि त्यहीँ हुने भएपछि त्यसलाई सेग्रिगेसन गर्दै, त्यसलाई छनौट गर्दै आफू अनुकूलको एउटा राजनीतिक दल बनाउने रहर जाग्यो होला। सम्भवतः उहाँले बनाएको राजनीतिक दल अब कुन लेभलमा पुग्छ, कुन किसिमको क्लाइमेक्स सिर्जना गर्छ भन्ने कुरो त निर्वाचन 84को निर्वाचन या पार्टी बनेपछिको गतिविधि त्यो पार्टीमा संलग्न हुने नेता कार्यकर्ता पार्टीका पदाधिकारीलाई हेरेर थाहा होला।
होइन, दुई सिट त जित्यो त, दुई सिट त पक्कै जित्यो। झापामा दुई सिट त तपाईँको एउटा दुर्गा प्रसाई दाजुले जितिहाल्नुहुन्छ, अर्को हाम्रो स्वागत नेपालजीले जितिहाल्नुहुन्छ, दुई सिट त पक्का भयो त।
होइन, उहाँहरू दुवै एउटै पार्टीमा बस्नुहुन्छ र?
एजेन्डा एउटै छ, राज संस्था ल्याउने, अनि
होइन, त्यो एजेन्डै एउटा भयो भने त उहाँहरू बस्नुभयो भने त दुई सिट जित्नु होला, नभए एक सिट चाहिँ उहाँले जित्नुहुन्छ।
एक सिट चाहिँ जित्नुहुन्छ। तर बिच
र उहाँले राज संस्था नै अबतिरको एजेन्डा चाहिँ छोड्नुभयो कि जस्तो लाग्यो, किनभने उहाँले आज पत्रकार सम्मेलनमा पनि इन्डियाबाट गाडी चोरेर लिएर आएर बेचेर गुजारा चलाउने के गर्ने भनेर राप्रपाको अध्यक्षलाई धेरै आरोप प्रत्यारोप गर्नुभयो भन्ने सुनेको छु होइन।
इन्डियाबाट गाडी चोरी ल्याएर
गाडी चोरेर गुजारा गर्ने के गर्ने के गर्ने भनेर भन्नुभयो अरे भनेर न्युजमा अघि भर्खर हेर्दै थिएँ कि मैले छस्स।
होइन, राज संस्थाको आन्दोलन राजावादीहरूले नै सिद्ध्याए भनेर चाहिँ प्रष्ट भन्नुभएको छ उहाँले।
अनि मलाई राप्रपाले चाहिँ छुरी ध्वसौ पनि भन्नुभएछ होइन, पछाडिबाट यसो गर्यो उसो गर्यो भनेर। त्यस कारणले गर्दा उहाँले चाहिँ अब राप्रपा वा राजाको एजेन्डा चाहिँ पक्कै नबोक्ने र राप्रपासँग चाहिँ 36को आँकडा लड्ने जस्तो गर्न खोज्नुभयो जस्तो लागेछ।
अनि बिचरा राजावादीहरूको पनि दया लागेर आयो कि सर, कहिले दुर्गा प्रसाईका पुग्थे, कहिले चाहिँ केपी ओलीको भाषण सुन्न पुग्थे, कहिले कहाँ पुग्थे होइन, कतैबाट हुन्छ कि भन्यो, लिङ्देनले होला कि भन्यो, कमल थापाले होला कि भन्यो, कहिले कमल थापाले झापड हान्ने, कहिले लिङ्देनले झापड हान्ने, कहिले दुर्गा प्रसाईले झापड हान्ने होइन। हुँदा हुँदा आज त दुई साइडमा दुईवटा राजावादी राखेर उहाँले उद्घोष गरिदिनु भयो। राजावादीले यो राजावादीहरूको आन्दोलन सिद्ध्यायो भनेर उद्घोष गरिदिनु भयो। मलाई चाहिँ त्यो दुईवटा राजावादीको अनुहार हेरिरहन मन लाग्यो कि।
को दुईवटा राजावादी थिए?
छन् दुईजना, अब नाम किन लिनु बिचरा,
होइन, त्यो त देखिया नाम तपाईँले भन्नु मिलिहाल्यो नि के।
त्यहाँ देखाइदिनु रहेको छ भिडियो हेर्नु न तपाईँले,
होइन, तपाईँले नाम भन्दा तपाईँले उच्चारण गर्दा के अरे पैसै लाग्ने त होइन होइन।
त्यो छेउमै छ, त्यहीँ छ। होइन, म उच्चारण गर्दिनँ, मलाई खासै उच्चारण गर्न मन लाग्दैन उहाँको नाम। उहाँ मसँग अलि रिसाउनु पनि भएको छ, लास्टमा छ, लास्टमा त्यहाँ हेर्नु न, लास्टमा बिचरा अमिलो मुख लाउनु भएको छ।
मैले त्यहाँ
उहाँ दुईजना कट्टर राजावादीहरू हुनुहुन्छ कि।
त्यो म चिन्दिनँ होला उहाँहरू। ए एकजना हाम्रो त्यो खनालजी हो, खनालजी चाहिँ देखियो। अर्को
अर्को ऊ यतापट्टि हुनुहुन्छ, उहाँ पनि पुरानै राजावादी हो।
ए अँ ल ठिक छ ल खना होइन बिचरा उहाँहरू त राजावादी होइन होइन, उहाँहरूलाई चाहिँ त्यो राजावादी चाहिँ हो होइन।
जस राजावादीहरूलाई बिचमा राखेर उहाँले बादी चाहिँ हो।
के बाबा वादी हुन त पाइयो नि त। दुर्गा प्रसाई पनि गणतन्त्रवादी हुनुभयो, ओलीलाई र तपाईँलाई चाहिँ प्रचण्डलाई को काँध खुइलिने गरी बोक्नुभयो। मैले पनि एमालेको त के अरे तपाईँलाई त कति वर्ष काँध खुइलिने गरी बोकेँ, काँधको छालै तपाईँलाई चाहिँ यति बाक्लो भएको छ। हुन पाइयो त सर,
तपाईँले त एउटा जीवन खुलिने गरी बोक्नुभयो नि।
त्यही त हुन पाइयो नि त। त्यस कारणले तपाईँलाई मान्छेलाई त त्यो लाग्छ नि त, भ्रम टुट्न पनि समय लाग्छ, भ्रममा बाँच्न पनि समय लाग्छ। अब अहिले राजनीतिक दल खोलेका धेरै मान्छेहरूले, एकजना राजावादीले मलाई भन्नुहुन्थ्यो, अँ म पनि पहिला त ओलीलाई एकदम मान्थेँ नि भन्नुभयो। हो र भनेको, म त कति टाढा टाढा ओलीको भाषण सुन्न जान्थेँ नि, किन भनेको त्यत्रो त्यतिखेर अरूलाई नभन्नु, बजारमा व्यापक हल्ला थियो नि, राजा ओलीले ल्याइदिन्छन् भन्ने भन्दै हुनुहुन्थ्यो कि। उहाँहरूलाई कहिले प्रचण्डले राजा ल्याउँछ जस्तो लाग्यो, त्यता कुद्नुभयो, कहिले ओलीले चाहिँ राजा ल्याउँछ भनेर लाग्यो, किनभने ओलीले बैलगाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र एकै हो भनेर माओवादीले हल्ला पुरै चलाइदिएपछि टोटल राजावादी, टोटलै राजावादी चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि एमाले भएको थियो। अस्तितिरबाट जब गाली गर्न लागेपछि उहाँहरूको मोहभङ्ग भएको ओलीजीसँग नभए त तपाईँलाई सबभन्दा धेरै भाषण सुन्न त उहाँहरू नै जानुहुन्थ्यो, उहाँहरूलाई त्यतिन्जेलसम्म लागेको थियो। त्यस कारणले यो के हो, खैर के हो भन्नुहुन्छ भने
संसद विघटन गर्दाखेरि कट्टर राजावादी वकिलहरू नै गएको होइन भने बहस गर्न ओलीको पक्षमा।
त्यही त भनेको। खैर एउटा कुरा के हो भने यो पोलिटिक्समा भइरहन्छ। हेर्नुहोस्, मान्छे भ्रममा बाँच्ने हो। मैले तपाईँलाई अस्ति नै पनि भने ज्ञानेन्द्रलाई नै तपाईँलाई विश्वास छैन कि राजतन्त्र फर्किन्छ भन्ने कुरो, अरूले जबरजस्ती रहर गरिदिएर आउने चिज त होइन होला नि त। दाइँ गर्नलाई पनि मियो चाहिन्छ। मियो भन्ने चाहिँ जुन गाडिन्छ त्यो खाल्टो मजाले खनेर दुईवटा चारवटा गोरु चाहिँ जति घुम्दा पनि नउखालिने गरी गाड्ने मियो हो। दाइँ गर्ने मियो नै नभइकन गोरु जति उफ्रिए पनि तपाईँलाई दाइँ हुँदैन कि।
अनि अचम्मको कुरा चाहिँ के भने म भाग्दै भाग्दैन थिएँ, म भाग्दै भाग्दिनँ भनेर त त्यति बेला ट्रोल पनि बनाएँ। म किन भागेको भन्दाखेरि म नभागेको भए मलाई चैत्र 15 गते इन्काउन्टर गर्नको लागि चारवटा टोली खटाएको थियो भन्नुभएको छ कि उहाँले। चारवटा टोली दुर्गा प्रसाईलाई इन्काउन्टर गर्न खटाएको रहेछ भनेपछि राज्यले के गर्न खोजेको सर दुर्गा प्रसाईलाई मारेर?
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने मलाई चारवटा टोली इन्काउन्टर गर्न खटाएको थियो भन्न नि मिल्यो, म त झन्डै मरिसकेको थिएँ पनि भन्न मिल्यो, जेल सार्ने नाममा चाहिँ मलाई सिद्धाउनै लागिसकेको थिएँ भन्न नि मिल्यो। राजनीतिमा यो त प्रोपोगान्डा हो, प्रोपोगान्डा सबैले गर्छन्, गर्ने चिजै त्यही हो कि। जीवित रहन्जेल सबैले प्रोपोगान्डा गरिहाल्छन्। त्यो प्रोपोगान्डा राजनीति गर्ने मान्छे सबैको स्टन्ट हो, स्टन्टले गर्ने चिजै त्यही हो।
भनेपछि राजनीति भनेको स्टन्ट मात्रै हो, जनताको लागि होइन नि त।
यो त आजसम्म प्रमाणितै भइसक्यो त। हाम्रो देशमा चाहिँ राजनीति भनेको स्टन्ट हो, जनताको लागि होइन भन्ने कुरा त 1000 चोटि प्रमाणित भइसक्यो। अझै तपाईँ कति प्रमाणित गर्नुहुन्छ भन्नु न।
अब हामीले भन्दाखेरि पत्याउँदैनन्, बुझ्दैनन्, म के गरौँ त सर?
त्यो तपाईँले भनेर किन मान्छेमा भ्रम लागिसक्यो, भ्रम सिर्जना भइसक्यो, मान्छेले बुझिसके, तपाईँले बुझ्नु भएन होला। बुझ्ने कुराको आधारमा बुझ्ने कुरा हो नि त। तपाईँहरूलाई त मसला आएपछि मिडियामा आउँछ, नयाँ पत्रिकामा मैले त्यतिखेरै भनेको थिएँ तपाईँको मिडिया अर्को मिडियामा, जुन दिन नयाँ पत्रिकामा एसी पनि छैन, पङ्खा पनि छैन, प्लाइ हाले झ्याल ढोका छ भने तपाईँहरूले त्यसलाई मजाक बनाउनु भयो। मैले काठमाडौँ सार्न या जेल सरुवा गर्नको लागि अड्डा सारको लागि तयारी गरेको, पोलिटिक्समा उहाँलाई हाइलाइट गरेर उहाँको पार्टीको लागि अझ चाहिँ एकदम फैलिनको लागि तयारी गर्दैछ आधार भनेको थिएँ, त्यही अनुसार भयो। उहाँलाई फेरि के अरे कृष्ण अष्टमीकै दिन जेल सरुवा गरियो। सारा तपाईँलाई मिडियामा प्रोपोगन्डा पनि मजाको भयो, राजनीति पनि चल्यो। राजनीतिमा सेटिङ हुन्छ, डिजाइन हुन्छ, त्यो हुन्छ, भइरहन्छ कि।
तर राजनीति चाहिँ जनताको लागि होइन रहेछ होइन लक्ष्मण सर? मलाई चाहिँ आजकल त्यस्तो लाग्न थाल्यो कि अब मलाई मात्रै त्यस्तो लाग्यो हो कि होइन?
राजनीति जनताको लागि होइन भन्ने कुरो धेरै पहिला भइसक्यो। बैङ्कमा जागिर खाने एउटा ब्याङ्करले के गर्छ भने यो बैङ्कमा भन्दा त्यो बैङ्कमा राम्रो तलब, राम्रो इन्सेन्टिभ, राम्रो पोस्ट पाइन्छ भने यता राम्रो डिपोजिटरहरू छ, म सबै मेरो डिपोजिटर, म क्लाइन्ट लिएर तपाईँ कहाँ आउँछु, यहाँभन्दा राम्रो गर्छु भन्यो भने उसको तलब पनि डबल हुन्छ, पोस्ट पनि बिएम छ, ब्रान्च म्यानेजर छ भने त्योभन्दा ठुलो पोस्ट पाउँछ होइन, स्यालेरी पनि 14 महिना थियो भने 16 महिना पाउँछ, तपाईँलाई एक महिना त म विदेशै घुम्न इन्सेन्टिभ दिन्छु भन्छ। त्यस्तै हो कि राजनीतिमा पनि। अब तपाईँलाई काङ्ग्रेसमा भन्दा एमालेमा बेटर गर्छु भन्यो भने त्यहाँ बेटर अपर्च्युनिटी पाउँछु, एमाले भन्दा अर्को पार्टीमा राम्रो पाउनु भने त्यता बेटर अपर्च्युनिटी पाउनुहुन्छ। त्यस कारण राजनीति भनेको र ब्याङ्करको भनेको राम्रो अपर्च्युनिटी पाइन्छ। कम्पनी र राजनीति उस्तै हो, कम्पनी सरेको जस्तै राजनीतिमा सरिन्छ। अब 84मा रास्वपाले सोलोडोलो जित्छ भनेर हिजो एकजना मित्रले भन्दै हुनुहुन्थ्यो। हिमालमा त त्यस्तै हो, तपाईँहरूको हिमाली जिल्लाहरूमा त पैसा जोसँग छ त्यसैले जित्छ। पहाडमा र मधेसमा चाहिँ तपाईँलाई अब रास्वपालाई कसैले थेग्न सक्दैन भन्नुभयो। 20औँ वर्ष चाहिँ तपाईँलाई एमालेमा लाएर तपाईँलाई चाहिँ 10-20 करोड कमाइसकेको एकदम एक्सपिरियन्स मान्छेले भनेपछि मैले ए हो र तपाईँको पनि तयारी हो कि क्या भने मेरो त होइन भन्नुभयो। तर उहाँको भनाइ, उहाँको बुझाइ, उहाँको भङ्गत, उहाँको कुरा गराए अनुसार उहाँहरूले भित्री रूपमा चाहिँ उताबाट टिकट लिने कन्फर्म भएर आधार तयार गरिसक्नु भएको हो कि भन्ने बुझेको थिएँ होइन। त्यस कारणले हुन्छ र युवराजजी, राजनीतिमा यो चल्छ।
तपाईँ कहिले छिर्नु त अब रास्वपा?
म त कुनै सोपा नै नछिर्नेमा छु। अब म पार्टी राजनीति
विचारको बन्धक भएर कहिलेसम्म बस्ने रहेछ सर? हामी त कम्युनिस्ट हौँ भन्ने, अनि अब कम्युनिस्टमा भाग पाइन्छ कि भन्ने जिन्दगी एउटा खेर गयो सर।
खोइ नेपालमा कम्युनिस्ट नै छैनन्। मोहन विक्रम सिंहलाई कम्युनिस्ट भनेको त्यो एउटा हो, एउटा चाहिँ मोहन वैद्य कम्युनिस्ट हुने, एउटा चाहिँ नारायणमान विदुक्षेलाईसम्म भन्न मिल्यो, किनभने आफूले पटक पटक पाइने धेरैवटा अवसर ठुक्र्याएर बसिरहेको भएर यिनीहरू तिनवटालाई भन्न मिल्यो। अरू त कोही पनि कम्युनिस्ट होइनन्। अरू पदका लागि, अरू चाहिँ तपाईँलाई पैसाका लागि, अरू पावरका लागि, अरू चाहिँ तपाईँलाई जनतालाई बाट चाहिँ धेरै चिज प्राप्ति गर्नका लागि चाहिँ एउटा एउटा ब्रान्डमा बसेका मान्छे हुन्, अरू कोही कम्युनिस्ट छैनन्। त्यसैले नेपालमा कम्युनिस्ट छ नभन्नुहोस्। अब अहिले तपाईँलाई मैले क्लियर अघि पनि भने चुनावलाई पैसा चाहिन्छ, हेर्नुहोस्, बिना पैसाको चुनाव हुँदैन। अनि म चुनाव लडेर नेता हुनको लागि मसँग पैसा नभएको कारणले गर्दा मैले जुन पार्टी जोइन गरे पनि मैले चुनाव जित्ने आधार देखाएको छैन। नदेखेपछि म चाहिँ फेरि कार्यकर्ता हुनलाई 20-22 वर्ष कार्यकर्ता भएँ, किन कता लाग्नु भनेर मात्रै म चाहिँ अब राजनीतिमा नलागौँ भन्ने सोच्दैछु।
बरु यत्तिकै ठिक छ होइन?
बरु यत्तिकै छ, ठिक छ। कहिलेकाहीँ तपाईँले बोलाउनुहुन्छ, कहिलेकाहीँ अरू कुनै साथीले बोलाउँछन् होइन, यसो बोलिदियो, सामाजिक सञ्जालमा मनमा लागेको कुरा लेखिदियो, यत्तिकै बरु चल्छ नि। यिनै भनाइराख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्त, नमस्ते।